नमस्कार आदरणीय दर्शकवृन्द, धनु राशिवाला व्यक्तिहरूलाई आउँदै गरेको धनत्रयोदशी र दीपावलीमा के सरसामग्री किन्दा राम्रो होला, के गर्दा उचित हुनेछ? दर्शक, धनु राशिवाला व्यक्तिहरूले भाँडा बर्तन एवं सुनका केही त्यस्ता खालका गरगहनाहरू लिन सक्नुहुनेछ र त्यसमा दर्शकहरू पूजा पद्धति र अन्य विधिहरू तपाईलाई हामीले आगामी अरू भिडियोमा पस्कनेछौँ भन्दै धनु राशिलाई कार्तिक महिना के छ, कस्तो छ, अर्थात् व्यापार व्यवसाय ठिक छ या छैन, शिक्षा स्वास्थ्य कस्तो बन्नेछ, आफन्त पारिवारिकजनको सहयोग प्राप्त होला या नहोला, लेनदेन र कारोबारमा के कस्तो रहनेछ, जागिरीहरूको लागि समय कस्तो छ, व्यावसायिक दृष्टिकोण र व्यापार अनि अर्थात् नवीनतम व्यापार गर्न कस्तो होला, आउनुहोस् म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शकहरू, आफ्नो बोध, आफ्नो भविष्य र आफ्नो वर्तमान जान्ने जसको पनि इच्छा चाहना हुन्छ, त्यो इच्छा त्यो चाहनालाई हरमेसा मानवले पुर्याउने प्रयास गर्दछ। सूर्य र मङ्गलको युक्ति अनि दर्शकवृन्द खर्च स्थानको बुधको कारणले गर्दा सेयर मार्केटमा मध्यम देखिएको छ भने जागिरीहरूको लागि बैंक वित्तीय संस्थामा धनुराशिको लागि राम्रो छ। स्वास्थ्यमा यहाँले सावधानी बरत्नुपर्नेछ। शुक्र दर्शक घर साटेर बुधका घरमा बस्दाखेरि केही द्वन्द्वात्मक परिस्थितिहरू बन्ने अवस्थाहरू पनि रहेको छ। अनि दर्शकहरू, विदेशमा रहँदा मध्यम मध्यम छ, काममा केही परिवर्तन धनु राशिलाई बन्न सक्ने अवस्था रहेको छ। फलामजन्य चिजमा सावधानी बरत्नु पर्नेछ। दाम्पत्य पारिवारिक जीवनमा केही भनाबैरीका योगहरू बन्ने अवस्था रहेको छ। 14देखि 29 गतेसम्म पति पत्नीमा केही कल झगडा हुने अवस्थाहरू देखिन्छ। कृषि क्षेत्रमा मध्यम रहेको छ। छात्र छात्राहरूको लागि भने महिना निकै राम्रो देखिएको छ। यहाँले आफ्नो वाणीलाई शुद्धता गर्नुपर्ने अवस्था छ। वाणीमा केही अशुद्ध बोल्दाखेरि कतै पीडा तपाईँ आफूले नै निम्त्याउने अवस्थाहरू रहेको छ। दाजुभाइ परिवारबीच प्रेम र सद्भाव रहनेछ। सौगन्धित चिजका व्यापार व्यवसाय बढ्नेछन्। राजनीतिक क्षेत्रमा केही उथलपथल र अप्ठ्यारा पक्षहरू हुन सक्नेछन्। नयाँ सवारी साधनको योग बन्नेछ भन्दै धनुराशिबाट म बिदा हुन्छु। जय होस्, नमस्कार। सत्य, तथ्य, यथार्थ र प्रामाणिक गणनाको ज्योतिषीय परामर्श सेवाको मेरो नेपाल एप आउनुहोस्। यसमा के के छन् त? के तपाईँ सामान्य सबैलाई मिल्ने खालको राशिफल वा ज्योतिषीय जानकारीबाट दिक्क हुनुहुन्छ? के तपाईँ एउटा यस्तो एप चाहनुहुन्छ जसले तपाईँको व्यक्तिगत जीवन र संस्कृतिसँग जोडिएको सटिक मार्गदर्शन दियोस्? के हुन्छ यदि एउटा एपले तपाईँलाई आफ्नो कुण्डली अनुसार प्रश्न सोध्ने र उत्तर पाउने सुविधा, तपाईँ बसेकै ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको जानकारी र तपाईँको ग्रह दशा अनुसारको दैनिक राशिफल एकै ठाउँबाट दिन सक्छ मेरो नेपाल एपले।